मेरो रुम रेन्ट कति तिर्छु भनेर पनि मलाई प्रश्न गर्नुभएको थियो।
दुःख नगरे सुख कहाँ हुन्छ र, होइन त साथीहरू?
ल्यापटप चाहिँ नेपालमै किन्दाखेरि ठिक हुन्छ कि किन्दा यस्तो निद्रा लाग्यो हेर्नु।
सो हे एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat Nepal. अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ मलाई। सो तपाईँहरूलाई चाहिँ मेरो ब्लग मन परेको छ भन्ने आशा पनि छ। अनि मेरो चाहिँ सब्सक्राइबरहरू बढिराख्नु भएको छ and I am very excited for my 5K subscriber है सुन। अनि सो साथीहरू, म चाहिँ अहिले काममा छु एज my usual schedule है। अनि अब सधैँको त एउटै हुन्छ होइन टाइम स्केड्युल। अनि सो काममा छु एन्ड then म चाहिँ अहिले बुझिबा छु क्या। अनि मैले चाहिँ तपाईँहरूलाई यस्तो राम्रो भ्यू देखाउँछु बुझिबाको। Let me show you. खोल्नै सकिनँ कि यस्तो दामी देखिन्छ यो ठाउँबाट बुझिबा हेर्नुभयो भने त फेरि। So get ready, 1 2 3 go. So यो चाहिँ बुझिबाको भ्यू फ्रम फोर्थ फ्लोर हो क्या। यो चाहिँ फोर्थ फ्लोरबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ नि, वाउ। अनि के साथीहरू, मैले चाहिँ टिकटक पनि बनाएर राखेको थिएँ कि। अनि यो यस्तो सिनारीहरू चाहिँ यहीँ माल्टामा पनि छ। अनि मलाई चाहिँ मेरो भाइले पनि सोधेको थियो कि कता हो भनेर। I think त्यसले चाहिँ म कतै घुम्न गएको जस्तो सोचेर होला मलाई सोधेको, बट म चाहिँ माल्टामै छु, किनभने यहाँ पनि कति धेरै ठाउँहरू छ कि यति घुमेकै छैन कि म माल्टा राम्रोसँग। आऊ अब काम गर घर जाऊ, काम गर घर जाऊ। समटाइम म साथीहरूसँग घुम्न जाने, त्यही पनि खालि त्यही नेपाली फुड खान जान्छौँ। सो त्यही नै हो साथीहरू, आज चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, हेर्दै गर्नुहोला है त।
भ्याए सकभर त जता पनि गर्ने भन्ने हुन्छ।
अब त्यहाँ खाजा खान जानु लागेको। अनि मलाई चाहिँ अघि भर्खरै म्यासेज गरेर मेरो म्यामले अनि मेरो सरले चाहिँ तँलाई केही पनि खान मन लाग्यो भने त्यो साइडको क्याफेमा गएर मैले पिज्जा अनि क्यापुचिनो र अनि पानीको पैसा पे गरिदिएको छु, गएर खाएस् भनेर मलाई म्यासेज गरेर। अनि अब म चाहिँ जान लागेको। हुन त अब म्याम सरले पे नगर्दै पनि म त अफकोर्स जाने नै थिएँ, किनभने भोक भोकै काम त गर्न सकिँदैन। And even they are very kind for me, like my family होइन। अब जान्छु। सो यहाँ चाहिँ दुईवटा अपार्टमेन्ट क्लिन गर्न आएको थिएँ कि म। सो एउटा चाहिँ फोर्थ फ्लोरमा अनि एउटा चाहिँ सेकेन्ड फ्लोरमा छ। यस्तो धेरै छ कि यस्तो कोही नभएको अपार्टमेन्टमा हो कि पुरै आफ्नो मनमर्जीले क्लिन गर्ने।
सो साथीहरू, अहिलेको लागि चाहिँ मैले जस्ट कफी मात्रै मगाएको छु,
किनभने म चाहिँ बिहान बिहान आएको हो नि त, के पनि नआइकन। सो कफी खाइदिने अब बिहान बिहान। अनि के साथीहरू, म चाहिँ कफी खाएर पनि आइसकेँ। अनि अहिले चाहिँ छिटो छिटो काम गरेर अनि आज चाहिँ मलाई 3 ठाउँमा जानु छ है। 3 ठाउँ, ठाउँ चाहिँ 3वटा, तर काम चाहिँ दुईवटा के, एउटा चाहिँ रेस्टुरेन्टमा अनि एउटा चाहिँ एक क्लिनिकमा हो। अनि लाइक बस चाहिँ एउटै हो होइन, तर ठाउँ चाहिँ फरक फरक के। अनि I'm like म चाहिँ आज टायर्ड हुन्छु कि साथीहरू। I don't have any option. तर के गर्ने अब छुट्टीकै समयमा हो यसरी झपाझप काम गर्ने। जबदेखि कलेज स्टार्ट हुन्छ त्यसपछि नथिङ, ओन्ली एउटा काम, त्यसपछि चाहिँ काम कलेज काम कलेज मात्रै हुन्छ। सो काम पाएको बेलामा चाहिँ झ्यापझुप काम गरिहाल्नुपर्छ। सो मैले छिटो छिटो यहाँ पनि सकेर अब फेरि म निस्किनु पर्ने हुन्छ अर्को यही बसको, तर अर्को ठाउँमा गएर काम गर्ने। सो हेर्दै गर्नु होला साथीहरू, यसरी कामहरू म्यानेज गर्नुपर्छ के जताततै। लाइक फेरि ठाउँ पनि कता पूर्व पश्चिम उत्तर दक्षिण जाने हो क्या म। लाइक अहिले चाहिँ म बुझिबामा छु, त्यसपछि फेरि सेन्चुरियन जाने, त्यसपछि फेरि म अब्बा जाने हो। ओ my God. तर केही गर्ने गर्नै पर्यो साथीहरू, स्ट्रगल गर्न आइसकेपछि होइन त। And I am not tired, म चाहिँ एनर्जी छ क्या मलाई फेरि। यही के भन्छ अरे, यही एनर्जीमा त होइन, जोस जाँगरमा त गर्ने हो। पछि फेरि बुढेसकाल आइसकेपछि त कहाँ यस्तो एनर्जी आउँछ। सो साथीहरू, उमेर छँदै गर्नुपर्छ जे पनि।
म चाहिँ अर्को काम गर्ने ठाउँमा पनि आइसक्न लाएँ। अब चाहिँ लाइक 5 मिनट जति हिँडेर म त्यहाँ पुग्छु। त्यसपछि फेरि म अब अर्को काममा जानुपर्ने हुन्छ है। यो चाहिँ सेम सेम मान्छेको थ्रुबाट काम गरेको हो, लाइक काम चाहिँ एउटै हो तर ठाउँ चाहिँ फरक फरक भएर चाहिँ यस्तो धेरै स्ट्रगल गर्नुपर्छ। हेर्नुहोस्, 1 घन्टा लाग्यो क्या बसमा। अब त्यही नजिकै नजिकै भएको भए त टाइमको पनि उस हुन्थ्यो। टाढा टाढा छ, टाइमै खेर गयो। बट चाहिँ के गर्ने अब, नो एनी अप्सन्स साथीहरू। घाम लाग्छ है मजाको, थकिन लाग्छ साथीहरू। मैले चाहिँ उता दुईवटा काम सकेर अब चाहिँ म यहाँ अब्बा भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ मैले रेस्टुरेन्टको काम गर्छु क्या। खासमा मेरो 6 बजे आउने ड्युटी थियो, बट अहिले चाहिँ 7 बजेर 15 मिनट हुन थालिसक्यो, लेट भयो। अनि मेरो चाहिँ म्यानेजर फेरि साथी हो के। एन्ड हुन त लेट आए पनि त्यस्तो केही त हुँदैन, बट अल्सो फायर गरिन्छ कि भन्ने डर त हुन्छ, किनभने म आजकल प्रायः जसो लेट नै आइरहेको छु। त्यही हो, आफ्नो आवर्स कटिन्छ, बट अल्सो यिनीहरूको अब के कस्तो टाइममा बुकिङहरू छ I don't know. तर मैले साथीलाई चाहिँ सोधेको थिएँ बुकिङ छ र भनेको, आज चाहिँ बुकिङ 7 बजीदेखि रहेछ। मेरो 7:15 यहीँ भइसक्यो। के गर्ने साथीहरू, जता पनि भ्याउनै पर्यो, भ्याए सकभर त जता पनि गर्ने भन्ने हुन्छ। यस्तो थकाइ लाग्यो होइन, मुखै कस्तो भइसक्यो कि, दुई दुईवटा काम गरेर आइसक्यो नि त, कस्तो थकाइ लाग्यो। अब गएर मस्त सुत्न पाए हुन्थ्यो जस्तो भयो, बट अब नाइट ड्युटी त हो नि, 3-4 घन्टा गऱ्यो भने नि आउँछ पैसा भने जस्तो हुन्छ क्या। सो आएको हो म। सो म चाहिँ रेस्टुरेन्ट पनि आइसकेँ। अनि मेरो चाहिँ यहाँ माथि आज कस्टमरहरू हुनुहुँदो रहेछ। सो मैले चाहिँ यहाँ टेबलहरू छिटो सेटअप गर्नुपर्ने हुन्छ। आउने बित्तिकै रेडी पनि भएको छैन, जस्तो हालतमा आएको त्यस्तै हालतमा रेडी छिटो गर्छु र त्यसपछि म पनि आफू रेडी हुन जानुपर्ने हुन्छ। सो कस्तो थकाइ लागेको छ नि, के गर्ने अब। सबै छिटो छिटो सेटअप गर्छु क्या मैले, एन्ड then म आफू रेडी हुन जानुपर्ने हुन्छ साथीहरू। गानासाना बजाउँछु, एसीहरू अन गरिदिन्छु सबै, त्यसपछि जान्छु तल। एसी त अनै रहेछ। सो दुःख नगरे सुख कहाँ हुन्छ र, होइन त साथीहरू? सो अब चाहिँ म रेडी हुन्छु होइन। म चाहिँ यहाँ वासरुम आएको छु, सबै सेटअप गरेँ, अब चाहिँ म रेडी हुनुपर्ने हुन्छ साथीहरू। यस्तै हुन्छ हेर्नु विदेशी जिन्दगी है। हुन त अब मैले कसैलाई पनि के, मैले प्रिभियस भिडियोहरूमा पनि कसैलाई पनि डिमोटिभेट गर्ने तरिकाको भिडियो मैले कहिल्यै बनाएको हुँदैन होइन, 'cause I don't want to demotivate the people. सबैको आफ्आफ्नो स्टोरी हुन्छ, आफ्आफ्नो इच्छा ड्रिम हुन्छ, कुन कुन देश जाने होइन, रिजेक्ट हुन्छ नि त। सो म चाहिँ अब छिटो छिटो रेडी हुन्छु। अनि के मलाई कतिपयले क्वेसन सोध्नु भएको थियो कि ल्यापटप चाहिँ नेपालमै किन्दाखेरि ठिक हुन्छ कि यहीँ किन्दाखेरि ठिक हुन्छ भन्नुभएको थियो है। यहाँ त महँगो पर्छ, तपाईँहरूले चाहिँ नेपालबाटै किनेर लिएर आउनुभयो भने, एज ए स्टुडेन्ट भिजा आउँदै हुनुहुन्छ भने नेपालबाटै किन्नु होइन, किनभने यहाँ चाहिँ एकदमै महँगो हुन्छ। अनि सो तपाईँहरूले चाहिँ नेपालबाट किन्नुभयो भने ठिक हुन्छ है। एन्ड मैले चाहिँ मेरो रुम रेन्ट कति तिर्छु भनेर पनि मलाई प्रश्न गर्नुभएको थियो एउटा ब्रदरले। मैले चाहिँ रुम रेन्ट जस्ट मेरो वान एउटा बेडको, रुमको होइन क्या, मैले एउटा बेडको 230 युरो तिर्छु, प्लस युटिलिटिज कहिले 30 युरो आउँछ होइन, महिना महिनामा कहिले 30 युरो, कहिले 45 युरो, कहिले 50 युरो। लास्ट मन्थ त गएको यो जनवरीको चाहिँ मैले 50 युरो तिर्नुपर्ने हुन्छ क्या। 230 प्लस 50 भनेपछि कति भयो सोच्नु आफै। थ्री मात्रै त्यति धेरै महँगो भएको छ अहिले माल्टामा रुम रेन्ट होइन। सो कमाइ अनुसारको यति खर्च पनि हुन्छ नि, यति धेरै खर्च हुन्छ, के गर्ने। सो मैले चाहिँ अहिले रुम खोज्दैछु क्या, किनभने त्यत्रो त्यत्रो भनेको त my goodness, it's too much expensive. 310 euro त नि सिङ्गल प्राइभेट बेडरुम पनि पाउँछ क्या। तर हेर्नु त हामीहरू ओनर यति अगतिलो हुन्छ नि, कुनै कुनै बुझ्दै नबुझ्ने हुन्छ क्या। मलाई यस्तो निद्रा लाग्यो हेर्नु, झप्झप्ती बनाएको क्या। मैले साथीलाई भनेको नसुत्ने, फेरि त्यहाँ कस्टमरले बोलाउने रे, तँ झुलेर बस्ने होला नि रे। तर जति जे भए पनि काममा आइसकेपछि चाहिँ म त्यस्तो चाहिँ गर्दैन ल। काम भनेको कामै हो कि मेरो लागि चाहिँ। रेडी हुन्छु कि छिटो छिटो, त्यो साथी एक्लै बाहिर रे। यो वेट्रेसको काममा फेरि नक्कल पार्न पर्छ हेर्नु। हुन नपार्ने त नपारे नै हुन्छ, बट अल्सो आफू चाहिँ एउटा मेन्टेनेन्स भएर चाहिँ बस्नुपर्ने हुन्छ क्या। मेरो सामानहरू त म त देख्दिनँ त केही पनि ब्यागमा। अच्छा, भेटेँ बल्ल। I'm so tired, साथीहरू। मैले के हजुरलाई भनिहालेँ नि होइन, मलाई यति धेरै थकाइ लाग्यो भनेर। अहिले कस्टमरसँग नि म "Yes please, yes, yes please" यत्तिको क्या मुख त गरिराख्नुपर्छ क्या, जति रिस उठ्यो पनि, जति निद्रा लागे पनि। के गर्ने साथीहरू? बट मलाई चाहिँ त्यस्तो केही लाग्दैन है, एउटा एनर्जी छ, अझै पनि स्टिल एनर्जी छ, जोस जाँगर छ नि फेरि। कपाल पनि चिसै हो क्या। म हिजो राति नुहाएर सुतेको थिएँ, यो कपाल बाक्लो भएर कपालै सुक्दैन के हो। अनि रबर पनि हेर्नु न, सानो रबर किन्छु होइन, यत्रो हुन्छ। अय्यो, my God. अनि मैले के सधैँ सर्ट अनि हाइनेक लगाएर आउँथेँ कि। अनि म चाहिँ हिजो राति मेरो नन्दकोमा बसेको थिएँ नि त, किनभने मेरो आज बिहानको काम चाहिँ मेरो नन्दको घर नजिकै थियो कि। सो मलाई सजिलो हुन्थ्यो, भोलि टाढाबाट आउनुभन्दा पनि त्यहीँ नजिकै भयो भने चाहिँ मेरो आवर्सहरूको उस हुँदैन भनेर चाहिँ म त्यही नानीकोमै बसेको थिएँ कि। अनि त्यसपछि मैले नानीकै कपडा लगाएर आएकी छु। अनि यसरी कपाल छोड्न पाइँदैन फेरि, यत्रो लामो कपाल छ नि, यसरी छोड्न पाइँदैन, कपाललाई चाहिँ बाट्नुपर्छ जति लामो भए पनि। किचनमा पस्न पाइन्न यसरी कपाल गराएर। सुरु सुरुमा क्या म यहाँ काम गर्न आउँदाखेरि, यहाँ त होइन, मेरो चाहिँ अर्को उतापट्टिको ब्रान्चमा एउटै बस, तर अर्को ब्रान्चमा गर्थेँ नि त पहिला मैले। त्यहाँ त जस्ट मैले फुड रनर मात्रै थिएँ कि, जस्ट मैले फुडहरू मात्रै सर्भ गर्ने, अगाडि आएको फुडहरू चाहिँ सर्भ गर्ने गर्थेँ नि त। अहिले चाहिँ वेट्रेस, अर्डर पनि लिने, सर्भिस पनि गर्ने, अनि यो चाहिँ एकदम प्रपरली नै आफूलाई मेन्टेन गर्नुपर्ने हुन्छ क्या। तर लुगा चाहिँ भएन है। सो म चाहिँ रेडी भएँ साथीहरू। अब जान्छु म मेरो साथीलाई हेल्प गर्नलाई, otherwise she gonna kill me. So साथीहरू, अब चाहिँ हामीहरूले खान लागेको है। यसलाई चाहिँ के भन्छ, स्पागेटी भन्छ।
स्पागेटी अमाट्रिचाना।
प्लिज भन्दैन त्यस्तो चाहिँ पाइदिएँ।
अमाट्रिचाना त, सरी गाइस।
यस्तो मिठो भएको छ कि यस्तो हेर्दै कस्तो मिठो हुन्छ कि हेर्नु न, करेन्ट चाउचाउ जस्तो देखिन्छ तर यो पिरो हुँदैन है।
स्विट छ, स्विट।
अनि कतिपय मेरो साथीहरूलाई त मैले पहिला पहिलाको भिडियोमा मैले भनेको थिएँ, मेरो साथी नै हो म्यानेजर भनेर।
त्यही भएर कति फाइदा उठाउँछ मेरो, ओहो नि।
केही उठाउनु यसले नि म साथी भनेर यति फाइदा, यति ठग्छ मलाई काममा।
के भन्ने? ठग्छु रे? Are you serious? I'm the best manager ever.
Manager भनेको म्यानेजरै हुन्छ, प्लिज।
तर म म्यानेजर होइन क्या गाइस, यहाँ एक्लै काम गर्छु।
म्यानेज गर्दिनँ अरे केही पनि। सो साथीहरू, बिहानको, आज म कति बजी उठेको थिएँ? 7:30, बिहानको 7:30 बजीदेखि अहिलेसम्म आँखा यस्तै छ क्या। म चाहिँ अहिले कति बज्यो? 10:30 भयो होला। सो यस्तो हेभी काम गर्नुपर्छ है साथीहरू, विदेश इजी छैन नि, you have to be strong.